प्रश्न नम्बर 26मा हेरौँ, तलका मध्ये कुन चाहिँ माध्यमिक सम्बलको उदाहरण हो? अप्सनमा हेरौँ, अप्सन ए सुरक्षा, अप्सन बी दण्ड, अप्सन सी खानेकुरा, अप्सन डी शिक्षा। साथीहरू, यसको राइट एन्सर हो अप्सन डी शिक्षा। त्यसै गरी प्रश्न नम्बर 27मा हेरौँ, तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? अप्सनमा हेरौँ, लक्ष्य, अप्सन बी उत्प्रेरणा, अप्सन सी सहजता, अप्सन डी सामान्यकरण। साथीहरू, यसको राइट एन्सर हो सहजता। त्यसै गरी प्रश्न नम्बर 28मा हेरौँ, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सनमा हेरौँ, पृष्ठपोषण, अप्सन बी मध्यस्थता, अप्सन सीमा हेरौँ पुनर्बल, अप्सन डी सङ्गठनकर्ता। साथीहरू, यसको राइट एन्सर हो पुनर्बल। त्यसै गरी प्रश्न नम्बर 29मा हेरौँ, सिकाइमा नैराश्यता आउनका कारण देहायका मध्ये कुन हो? साथीहरू, अप्सनमा हेरौँ, अप्सन ए वातावरणीय तत्त्व, अप्सन बी वंशानुगत तत्त्व, अप्सन सी व्यक्तिगत तत्त्व, अप्सन डी सामाजिक तत्त्व। साथीहरू, यसको राइट एन्सर हो वंशानुगत तत्त्व। त्यसै गरी प्रश्न नम्बर 30मा हेरौँ, विस्मरणको सैद्धान्तिक कारण कुन होइन? अप्सनमा हेरौँ, अनुपयोग, अप्सन बी हस्तक्षेप, अप्सन सी तीव्र संवेगात्मक अवस्था, अप्सन डी दमन। साथीहरू, यसको राइट एन्सर हो तीव्र संवेगात्मक। त्यसै गरी प्रश्न नम्बर 31मा हेरौँ साथीहरू, प्रत्यक्षीकरण के जनाउँछ? अप्सनमा हेरौँ, उपलब्धि, अप्सन बी स्मरण, अप्सन सी प्रत्यावर्तन, अप्सन डी वस्तुको दृश्य। साथीहरू, यसको राइट एन्सर हो वस्तुको दृश्य। त्यसै गरी प्रश्न नम्बर 32मा हेरौँ, निम्नमध्ये कुन जन्मजात प्रेरक हो? फेरि एकचोटि प्रश्न बुझौँ, निम्नमध्ये कुन जन्मजात प्रेरक हो? अप्सनमा हेरौँ, जीवनको लक्ष्य, अप्सन बी आत्मसम्मान, अप्सन सी सहानुभूति, अप्सन डी क्रोध। साथीहरू, यसको राइट एन्सर हो क्रोध जन्मजात प्रेरक हो। त्यसै गरी प्रश्न नम्बर 33मा हेरौँ साथीहरू, तलको कुन कुरा सही छ? अप्सनमा हेरौँ, अप्सन ए उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँछ, अप्सन बी उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा बढाउँछ, अप्सन सी उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ, अप्सन डी उत्प्रेरणाले सिकाइको धारणा बढाउँछ। साथीहरू, यसको राइट एन्सर हो अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 34मा हेरौँ साथीहरू, नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्दछ, यो भनाइ स्थानान्तरण कुन सिद्धान्तमा आधारित छ? साथीहरू, अप्सनमा हेरौँ, अप्सन ए मानसिक अनुशासनको सिद्धान्त, अप्सन बी सामान्यकरणको सिद्धान्त, अप्सन सी समान तत्त्वको सिद्धान्त, अप्सन डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। साथीहरू, यसको राइट एन्सर हो अप्सन ए मानसिक अनुशासनको सिद्धान्त। त्यसै गरी प्रश्न नम्बर 35मा हेरौँ, सिकाइ भनेको व्यवहारमा अस्थायी परिवर्तन हो, यो सिकाइ कस्तो धारणा हो? अप्सनमा हेरौँ, सिकाइको प्रक्रिया हो, अप्सन बी सिकाइको विशेषता हो, अप्सन सी सिकाइको तत्त्व हो, अप्सन डी सिकाइको धारणा। साथीहरू, यसको राइट एन्सर हो सिकाइको धारणा। त्यसै गरी प्रश्न नम्बर 36मा हेरौँ, सिकाइ शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र हुन्। अप्सनमा हेरौँ, चाहना तनाव क्रियाहरू प्राप्ति, अप्सन बी आवश्यकता चाहना तनाव वस्तु प्राप्तिका लागि क्रियाहरू, अप्सन सी ए र बी, अप्सन डी माथिका सबै। यसको राइट एन्सर हो अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 37मा हेरौँ।